नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सबै कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्ने सत्ता गठबन्धनको संकल्प, आर्थिक शिथिलता अन्त्य गर्ने उद्घोष, न्यूनतम कार्यक्रम कागजमै सीमित हुने जोखिम।
प्रचण्ड र ओलीद्वारा सहकारी ठगीमा मुछिएका गृहमन्त्रीको बचाउ ढाकछोप गर्न खोजेको काँग्रेसको आरोप। संसदीय छानबिन समिति गठन नगरे संसद ठप्प पार्ने चेतावनी।
देशभरका अधिकांश जंगलमा आगलागी फैलिँदै डढेलोको कारण वनदेखि बस्तीसम्म खतरा। हात बाँधेर बसेका सरकारले नियन्त्रणका लागि सिन्को समेत भाँचेन। र टिपटप हेल्प नेपाल आरबीबी एनभीए पुरुष भलिबल च्याम्पियनसिपको क्वार्टर फाइनलमा प्रवेश, महिलातर्फ आर्मी र पुलिस क्लब विजयी।
प्राइम समाचार अब विस्तारमा। सत्तारूढ पाँच दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक भएको छ। मंगलबार प्रधानमन्त्री कार्यालयमा आयोजित कार्यक्रममा निराशा चिर्दै भरोसा जगाउँदै लैजाने प्रतिबद्धतासहित न्यूनतम कार्यक्रम सार्वजनिक गरिएको छ। एक वर्ष अघि कंग्रेससँगको गठबन्धनमा हुँदा जे जे प्रतिबद्धता गरेका थिए, अहिले पनि उस्तै उस्तै प्रतिबद्धता र कार्यक्रमहरू देखिन्छ। तर यसको कार्यान्वयनको पाटो कस्तो रहला भन्ने प्रश्न चाहिँ यथावत छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सत्ता समीकरण फेरेसँगै मंगलबार तेस्रो पटक सत्ता गठबन्धनको तर्फबाट न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक गरे। गठबन्धन सरकारको साझा कार्यक्रममा संविधानको मर्म र भावना विपरीत राज्य सञ्चालनमा देखिएका विचलन रोकी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने प्रतिबद्धता जनाएका छन्। विद्यमान आर्थिक शिथिलता, दण्डहीनता एवं व्यावसायिक निराशालाई चिर्दै जनतामा राज्यप्रति आशा र भरोसा पैदा गर्ने लगायत विभिन्न 13 मुख्य क्षेत्रलाई प्राथमिकतामा राखिएको छ।
अर्थतन्त्रमा उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिने, सुस्त कर्जा प्रवाह र पुँजीगत सार्वजनिक खर्चको न्यूनता जस्ता समस्याको समाधान गर्ने, वित्तीय र मौद्रिक नीति बीच समन्वय गर्दै तात्कालिक र मध्यकालीन लगानी र रोजगार मैत्री नीतिगत सुधारमा बाधा पुर्याउने विभिन्न कानुनहरू संशोधन गर्ने, सार्वजनिक वित्तको दिगो व्यवस्थापनमा चुनौतीको रूपमा रहेको राजस्व र खर्चबीच बढिरहेको अन्तरलाई कम गर्न राजस्व सुधार, सरकारी खर्चमा मितव्ययिता, वैदेशिक सहयोगका नवीन स्रोतहरूको पहिचान र परिचालन गर्ने।
त्यस्तै युवाहरूमा प्रकट नैराश्यता, आक्रोश र नकारात्मक सोचमा परिवर्तन गरी सबै सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिको रक्षा गर्न राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डता र नेपाल राष्ट्र तथा नेपाली जनताको सर्वोपरि हितलाई केन्द्रमा राखी सुदृढ र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न प्रतिबद्ध रहेको सत्ता गठबन्धनले जनाएको छ। वित्तीय संस्थाहरूमा उत्पन्न समस्या समाधान गर्न विभिन्न समयमा गठित आयोगहरूका सुझावलाई क्रमशः कार्यान्वयन गर्दै सहकारी लघुवित्त संस्था एवं अनुचित लेनदेन सम्बन्धी समस्या समाधान गर्ने सङ्कल्प पनि गरेका छन्। सङ्घीयता कार्यान्वयनका समस्या समाधान गर्ने, सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न, सुशासन प्रवर्धन गर्न, व्यावसायिक वातावरण निर्माणमा असहज र असान्दर्भिक नीति तथा कानुनमा परिमार्जन गरिने उल्लेख छ। अख्तियार जस्ता नियामक निकायलाई कानुन, जनशक्ति स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गर्ने र भ्रष्टाचार अख्तियारसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाइने समेत कार्यक्रममा उल्लेख राखेका छन्।
सार्वजनिक पदमा रहेका सबै भ्रष्ट सबै निकम्मा को रूपमा व्याप्त भावनालाई बदल्न बेइमानी गर्नेले कानुनी रूपमा सजाय पाउँछ भन्ने उदाहरण प्रस्तुत हुने गरी सार्वजनिक प्रशासन, न्यायालय र सम्बद्ध नियामक निकायहरूमा जवाबदेहिता सुनिश्चित गर्ने, लाइनमा रहेका सबैको पालो आउँछ भन्ने मान्यतालाई बल पुर्याउने दिगो प्रणाली विकास गरी जनतामा राज्यप्रतिको भरोसा जगाउने।
न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले विगतका अनुभवबाट शिक्षा लिएर परिणाम निकाल्ने गरी साझा कार्यक्रम तयार गरिएको बताएका छन्। साझा कार्यक्रमलाई कार्यान्वयन गर्न तत्परता जरुरी रहेको धारणा राखे। नीति र कार्यक्रम भाषामा भन्दा जनतामा लैजाने कुरालाई महत्त्व दिइने प्रचण्डको भनाइ छ।
समाजमा भनौँ अराजकता फैलाउने संविधान नियम कानुन हातमा लिएर जे मनला त्यही बोल्दै हिँड्ने, जे मनला त्यही घोषणा गर्दै हिँड्ने प्रवृत्तिलाई पनि यो नयाँ सरकार गठनसँगै त्यसलाई नियन्त्रण गर्ने प्रक्रियातिर पनि हामी अगाडि बढिसकेका छौँ।
त्यसमा पनि केही सङ्केतहरू देखा परिसकेका छन् र सुशासनको पक्षमा चाहे जो कोही होस्, यदि भ्रष्टाचार या व्यथितिमा संलग्न देखियो भने उसका विरुद्ध हामीले कडा कदम चालेर जनतामा एउटा सुशासनको पक्षमा भरोसा दिलाउने कामको पनि हामीले सुरुवात गरेका छौँ।
शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्ग्याउन तत्काल कानुनी प्रबन्ध गर्ने, पीडितलाई केन्द्रमा र मेलमिलापका माध्यमबाट द्वन्द्व सिर्जित पीडाको सम्बोधन गर्ने विषयलाई पनि साझा कार्यक्रममा समावेश गरिएको छ। समग्रमा हेर्दा सत्तारूढ दलको न्यूनतम साझा कार्यक्रम र सङ्कल्प हेर्दा उही विगतमा पनि यस्तै प्रतिबद्धता र सङ्कल्प गरेकै थिए, तर यो कतिको कार्यान्वयन हुन्छ भन्ने प्रश्न चाहिँ उत्तिकै देखिएको छ।
गृहमन्त्री रवि लामिछानेको बर्खास्तीको माग गर्दै आएको नेपाली कंग्रेसले उनी विरुद्ध छानबिनका लागि संसदीय समिति गठन गर्न माग गरेको छ। प्रधानमन्त्री प्रचण्डले सहकारी घोटालामा लामिछाने विरुद्ध पर्याप्त प्रमाण नभेटिएको भन्दै बचाव गरेपछि आक्रोशित बनेको कंग्रेसले छानबिन समिति गठनलाई बटम लाइन बनाउने भएको हो। समितिको आवश्यकताबारे सत्ता र प्रतिपक्षी दलहरू विभाजित हुँदै गर्दा विगतको अभ्यास भने सन्तोषजनक देखिएको छैन।
सहकारी घोटाला प्रकरणमा मुछिएका रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएको भन्दै नेपाली काङ्ग्रेसले संसदमा आन्दोलन गर्दै आएको छ। मंगलबार सांसदहरूको जिज्ञासामाथि जवाब दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी घोटालाबारे लामिछाने विरुद्ध कुनै प्रमाण फेला नपरेको भन्दै बचाउ गरेपछि आक्रोशित बनेको काङ्ग्रेसले यस प्रकरणको अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग अघि सारेको हो। रवि विरुद्ध पीडितले दिएको बयान र पोखरा महानगरपालिकाले बनाएको प्रतिवेदन प्रमाणका रूपमा रहेको भन्दै त्यसलाई बेवास्ता गर्न नमिल्ने भन्दै काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले यसको छानबिनका लागि सदनभित्रैबाट छानबिन समिति गठन गर्न माग गरे।
संसदको छानबिन समिति गठन गरौँ र दुधको दुध पानीको पानी निष्पक्ष छानबिनको वातावरण सुनिश्चित गरौँ। यसमा यदि आपत्ति छ सरकारलाई भने सरकार आफै गैर जिम्मेवार र सदनको नियमित कामलाई बाधा पुर्याउने मानिनेछ, ठहरिनेछ।
काङ्ग्रेसले संसदीय छानबिन समिति गठनलाई बटम लाइन बनाउने संकेत गरेपछि सत्तारूढ दलहरू भने प्रतिवादमा उत्रिएका छन्। आफू विरुद्ध संसदीय छानबिन समिति गठन गर्न माग गरेपछि उपप्रधान एवं गृहमन्त्री लामिछानेले अनुसन्धान प्रभावित गर्न खोज्ने काङ्ग्रेसले नैतिकता र सुशासनको कुरा गर्न नसुहाउने बताए। एउटा पूरक वा ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने काङ्ग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने जनताले मूल्याङ्कन गरेको उनले बताए। काङ्ग्रेसलाई 4 वर्ष नै संसद अवरुद्ध गर्न सुझाव दिँदै उनले सो अवधिमा आफूहरूको षड्यन्त्रले नेपालमा भ्रष्टाचार अन्त्यका लागि काम गर्ने बताए।
4 वर्ष संसद अवरुद्ध गरोस्, अहिलेको हाम्रो यो संयन्त्रले 4 वर्ष काम गरोस्, नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर देशमा अनियमितता गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने, 4 वर्ष अवरुद्ध गरोस् नेपाली काङ्ग्रेसले।
त्यसो त प्रधानमन्त्री प्रचण्ड मात्र नभएर पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी ओली पनि गृहमन्त्री लामिछानेको बचाउ गर्दै आएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने काङ्ग्रेसको माग अनावश्यक रहेको टिप्पणी गरे। सरकारबाट बाहिर हुने बित्तिकै काङ्ग्रेस जस्तो परिपक्व पार्टीले आक्रोश र उत्तेजना देखाएर संसद अवरुद्ध गर्ने काम गरेको भन्दै ओलीले परिपक्व प्रतिपक्षीको भूमिका निभाउन आग्रह गरे।
हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ, आग्रह पनि गर्छौँ।
अब काङ्ग्रेसले संसदीय समिति माग गरेको छ, त्यो बन्छ त?
बन्न कसरी के का लागि बन्ने, त्यो सम्भवै छैन, त्यो सम्भव छैन।
छानबिन समिति।
त्यसो त विगतको अभ्यासलाई हेर्दा विभिन्न कालखण्डमा गठन भएका संसदीय छानबिन समिति खासै प्रभावकारी देखिएका छैनन्। दोषीलाई उन्मुक्ति दिने तथा समितिको प्रतिवेदन सार्वजनिक हुँदासम्म उक्त घटना सेलाइसक्ने गरेका कारण यसलाई केवल दलहरूको प्रतिष्ठासँग मात्र जोडेर हेरिने गरिएको छ। संसद नागरिकमा निहित सार्वभौम सत्ताको अभ्यास गर्ने थलो हो। संविधानले संसदप्रति उत्तरदायी सरकारको व्यवस्था मात्र गरेको छैन, संविधानको सर्वोच्चता र कानुनी शासनलाई आत्मसात समेत गरेको छ। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका शक्ति पृथकीकरणको सिद्धान्तअनुसार अधिकार सम्पन्न छन्। तर यस्ता निकायमा विभिन्न कालखण्डमा दलीय सेटिङ हुने गरेकाले दलहरूबाट नै संसदीय छानबिन समितिको अभ्यास हुने गरेको छ। यस्ता समिति पनि दलीय स्वार्थभन्दा माथि उठ्न नसकेकाले सकारात्मक परिणामको अपेक्षा गर्न सक्ने अवस्था भने छैन।
हतियारबद्ध आन्दोलनको उठान गरेर नेपाली राजनीतिमा उदाएका हुन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। नेपाली राजनीतिमा 90 वर्ष पहिलेदेखि चलेको सामन्तवाद विरुद्धको सङ्घर्षका बाँकी गाँठाहरू फुकाल्दै नेपालमा गणतन्त्र, सङ्घीयता, समावेशी, समानुपातिक प्रतिनिधित्व जस्ता नयाँ कार्यसूची स्थापित र संस्थागत गरेर शक्तिशाली बनेका पात्र प्रचण्ड अहिले रवि लामिछाने जस्तो विवादित व्यक्तिको बचाउमा लागेपछि उनको निरीहता स्थापित भएको छ।
आफू र आफ्नो पार्टी नेकपा माओवादीले कस्तो समाज र नेतृत्वको स्थापना गर्न खोजेका हुन् भन्ने निर्णायक कसीमा उभिएका प्रधानमन्त्री पुष्पकमल दाहाल सामु अहिले विगतमा गरेको सशस्त्र द्वन्द्व गर्नु परेको सान्दर्भिकता दर्शाउनु पर्ने चुनौती थपिएको छ। यस्तो विषम परिस्थितिको कोपभाजनमा परेका प्रचण्ड अहिले सत्ता र त्यसको सुख शैलमा हराइरहेका हुन् कि भन्ने गम्भीर आरोपको सामना समेत गरिरहेका छन्। आफ्नै छवि ओह्रालो लागिरहेको र उमेरले पनि 70को हाराहारीमा पुगेका प्रचण्डको काँधमा अहिले देशको दिशा निर्देश गर्नुपर्ने ठूलै दायित्व छ र गर्ने हुटहुटी कुनै युवा वर्गमा भन्दा कम छैन। यो हुटहुटीलाई गति दिन उनी अहिले राजनीतिको सफा र फोहोर खेलको भिन्नता लेखाजोखा नगरी आफ्नो सत्ता बचाउन जस्तो सुकै दाउपेचका लागि तयार देखिएका छन्। यसको उदाहरण उनले सोमबार प्रतिनिधि सभामा सम्भवतः अहिले देशकै सबैभन्दा बढी विवादित व्यक्तिको पगरी पहरिएका गृहमन्त्री समेत रहेका रवि लामिछानेको बचाउमा उत्रिएको दृष्टान्त काफी छ।
हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
कानूनले पनि कुनै व्यक्तिमाथि परेको उजुरीलाई प्रथम दृष्टिको आधारमा प्रमाण मान्नुपर्छ भन्ने व्याख्या गर्छ। तर प्रधानमन्त्री प्रचण्ड आफूले आन्तरिक अनुसन्धान गरेको त्यसको आधारमा गृहमन्त्री लामिछाने दुधले नुहाएको भान दिने गरी आरोप पुष्टि नहुने भन्दै हिँडेका छन्। प्रचण्ड नेपाली राजनीतिको पछिल्लो गतिका मुख्य चालक शक्ति हुन् भन्ने नकार्न चाहेर पनि सकिँदैन। माओवादीको दशक लामो सशस्त्र द्वन्द्व, त्यसपछि 2063 मङ्सिर 5 मा भएको बृहत शान्ति सम्झौता हुँदै देशको राजनीतिको केन्द्रीय पात्र बन्दै आएका प्रचण्ड अहिले आफ्नो तेस्रो प्रधानमन्त्री कार्यकालसम्म आइपुग्दा नैतिक रूपमा स्खलित नेता हुन् कि भन्ने अवस्थामा आइपुगेका छन्। प्रचण्ड राजनीतिमा आफ्नो उपस्थिति कायम राख्न त सफल भए, तर नेपाली समाज र राज्य व्यवस्थामा आएको यो उथल पुथलमा खेलेको भूमिकाका लागि उचित स्थान र सम्मान पाउने भोकमा रहेका प्रचण्डको यात्रा उल्टो बाटोतर्फ चलिरहेको छ। सत्ता जोगाउन जस्तो सुकै कदम चाल्न पनि पछि नहट्ने भन्दै उनले अहिलेको गठबन्धन बन्दा दिएको अभिव्यक्तिले उनको चरित्र उतार चढावले भरिएको छ भन्ने पुष्टि गर्छ। अहिले फेरि गठबन्धनमा निर्णायक घटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनेकन विवादका बीच उनले गृहमन्त्री बनाएर आफ्नै साख गिराउने कार्य गरेका छन्। लामिछानेमाथि दोहोरो नागरिकता, दोहोरो राहदानी र जनताले दुःख गरेर सहकारीमा गरेको बचतको हिनामिना गरेको काण्डमा उजुरी समेत परेका विवादित व्यक्तिलाई काँध थापेर अघि बढ्ने रणनीति अख्तियार गरेका प्रचण्डको आखिर अन्तिम अभिष्ट सत्ता र त्यसले प्राप्त गर्ने सुख सयल नै हो कि भन्ने प्रश्न तड्कारो रूपमा उठेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट विश्वासको मत लिएको एक साता पनि पुगेको छैन, तर सत्ता निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको एमाले नेताहरूकै भनाइले नै सरकार कति बेला ढल्छ भन्ने यकिन छैन। यसको पुष्टि गरेका छन् एमाले अध्यक्ष केपी शर्मा ओलीले। अध्यक्ष ओलीले राजनीतिमा जे पनि हुन सक्ने अभिव्यक्ति दिनुलाई अर्थपूर्ण रूपमा लिइएको छ।
प्रधानमन्त्री प्रचण्डले प्रभावकारी काम गर्न नसकेको दावी गर्दै फागुन 21 गते एमाले सहितको नयाँ गठबन्धन बनाए। प्रधानमन्त्रीले एमाले सहितको नयाँ गठबन्धन बनाएको भए पनि एमाले तेस्रो तहका नेतालाई मन्त्री परिषदमा पठाएपछि नै यो सरकारको भविष्यमाथि नै प्रश्न उठेको थियो। कतिपयले एमाले अध्यक्ष ओलीले पुरानो गठबन्धन तोड्नलाई मात्र हरेक विषयमा प्रचण्डलाई सहयोग गरेको अनुमान गरेका थिए। अर्थ, गृह, सहरी विकास लगायत कामकाजी मन्त्रालय एमाले लिएको छैन। जति बेला पनि सरकार परिवर्तन हुन सक्ने भएले एमाले सिनियर नेतालाई सरकारमा नपठाएको अनुमान गरिएको छ। धेरै दललाई सामेल गरेर मिलिजुली सरकार बनाउनु पर्ने र हरेक दलका इन्ट्रेस्टलाई सम्बोधन गर्नुपर्ने हुँदा राजनीतिक अस्थिरता झनै बढ्ने गरेको छ।
यस्तो अवस्थामा संसदको ठूलो दल काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने बहस समेत सुरु भएको छ। पार्टी कामको सिलसिलामा कैलालीको धनगढीमा पुगेका एमाले अध्यक्ष ओलीले पनि राजनीतिमा जे पनि हुन सक्ने अभिव्यक्ति दिएर यस भनाइको पुष्टि गरेका छन्।
तपाईहरुलाई चाहिँ भइसकेका घटना भन्नुपर्छ है, तपाईहरुलाई अनुमान भन्नुहुन्न, अनुमान गर्ने होइन, अनुमान तपाईहरुको काम हो। मैले चाहिँ भएका घटनाहरू भन्नुपर्छ, यसो पनि हुनसक्छ, उसो पनि हुनसक्छ, धेरै कुरा हुनसक्छ नि। त्यो हुन सक्ने कुराहरूमा म नजाउँ, भएपछि हेर्नु होला।
राजनीतिमा जे पनि हुन सक्ने ओली भनाइप्रति सत्तारूढ नेकपा एकीकृत समाजवादीले भने आपत्ति जनाएको छ। उसले गठबन्धन भाँड्न ओलीको भनाइ आएको हुन सक्ने पनि आशंका गरेको छ।
जुन अहिले गठबन्धन बनेको छ त्यो गठबन्धनलाई भट्काउने उद्देश्यको साथ अनेक प्रकारको शङ्का उपशङ्का उब्जाउने गरी बोल्नु भएको छ। तर उहाँले बोले पनि मानव यो गठबन्धन टिकिहाल्यो भने पनि प्रचण्डले पाउने भनेको 15 महिना हो, त्यसपछि पाउने माधव नेपालै हो। त्यसैले उहाँले बोलेका कुरामा कुनै दम छैन।
नेपाली काङ्ग्रेसले पनि गणितीय हिसाबले बहुमत भए पनि जनविश्वास गुमाएको सरकारबाट कुनै पनि समस्या समाधान नहुने बताउँदै सरकारको विकल्प खोज्न थालेको छ।
कर्मचारीले उहाँलाई टेर्दै टेर्दैन। कसैले मेरो अगाडि अस्ति प्रधानमन्त्रीजीले एउटा सचिवलाई फोन गरेको 3 दिनभित्रमा यो मन्त्री परिषदमा पेस गर्ने भनेको उसले बाल टेरेन सचिवले। फेरि पछि प्रधानमन्त्री, म, मन्त्री, सचिव बसेर अरू हामी डेलिगेसन बसेर कुरा गऱ्यौँ र तुरन्तै ल्याउनु पऱ्यो भनेको ल्याउँदै ल्याउँदैन, न उसले हटाउन सक्नुहुन्छ। अनि यो निरीह प्रधानमन्त्री भएर एउटा आफूले हराएको टेलिफोनमा सिधै यो ल्याऊ मन्त्री परिषदमा भनेको मान्छेले टेर्दैन भनेदेखि यहाँ चाहिँ उभिएर सुशासन भनेर त्यो ठुलो भाषण गरेर केही त्यसका यो बारम्बार सरकार चेन्ज भएर यताबाट उता जाने, उताबाट जाने, यताको मल्खु उता ढल्को, यताबाट उता जाऊ, अनि फेरि आफ्नो चाहिँ दुनो सजाऊ, कसले पत्याउँछ? अनि जतले नपत्याएपछि यो ठुल्ठुला कुरा गरेर केही हुन्छ हुँदैन।
सत्ताको नेतृत्व गरेको माओवादीले सरकार चुनौतीविहीन नभएको प्रतिक्रिया दिएको छ।
राजनीति भनेकै फेरि चुनौती नै चुनौतीका चाङहरू छिचोलेर अगाडि जाने हो। त्यसैले मलाई के लाग्दछ भने विषयहरू आएका छन्, यसका बारेमा गम्भीरतापूर्वक छलफलहरू मन्थन पनि भइराखेकै छ। निश्चय नै हामी माओवादीहरूले अलिकति नयाँ तरिकाका साथ आफैलाई रूपान्तरित गरेर अगाडि जाने गरिकन सोच्न पर्ने स्थिति त भएकै छ।
14 महिना अगाडि प्रधानमन्त्री बनेका प्रचण्डले 3 पटक राजनीतिक समीकरण परिवर्तन गरेका छन्। उनको शासनकालमा मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन दिने काममा खासै प्रगति भएको छैन। महँगी, बेरोजगार, व्यथितिले चरम रूप लिँदा पनि समीकरण परिवर्तन गर्न बाहेक केही काम नभएको भन्दै सरकारको आलोचना हुने गरेको छ। जसका कारण प्रचण्डको विकल्प खोज्ने विषयमा पनि प्रमुख दलका नेताहरू अनौपचारिक छलफलमा रहेको बताइएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि नेपालमा 23 जना गृहमन्त्री बनेका छन्। तर देशको सुरक्षा निकाय जस्तो संवेदनशील संगठनको नेतृत्व गर्ने जिम्मेवारी पाएका 23 मध्ये 4 जना गृहमन्त्री जेल पुगेका छन्। भ्रष्टाचार, यौन काण्डदेखि सुन तस्करसँगको साँठगाँठसम्मको अभियोगमा 4 जना पूर्व गृहमन्त्रीहरू जेल चलान भएका छन्। अहिलेका गृहमन्त्री रवि लामिछाने पनि विवादको घेराभन्दा बाहिर छैनन्।
प्रधानमन्त्री पछिको शक्तिशाली मन्त्री भनेर चिनिने गृहमन्त्रीहरू नै एकपछि अर्को गर्दै पक्राउ पर्न थालेका छन्, धमाधम जेल गएका छन्। पूर्व सभामुख समेत रहेका पूर्व गृहमन्त्री कृष्णबहादुर महरा सुन तस्करीको अभियोगमा सोमबार पक्राउ परेका छन्। उनी बलात्कार प्रयासको अभियोगमा 4.5 वर्ष अघि पनि पक्राउ परेका थिए। त्यतिखेर झन्डै 6 महिना जेल बसेर फर्किएका महरा फेरि प्रहरीको फन्दामा परेका छन्। महरा मात्रै होइन, शक्तिको दुरुपयोग गर्दै सम्पत्ति आर्जन गर्नेदेखि यौन काण्ड मच्चाउने सम्मको हरकत गरेका 4 जना पूर्व गृहमन्त्रीहरू जेल पुगेका छन्। प्रजातन्त्र पुनर्स्थापना पछिको 33 वर्षमा नेपालमा 23 जना गृहमन्त्री बनेका छन्। त्यसमध्ये 4 जना विभिन्न अभियोगमा जेल चलान भएका छन्। को को गृहमन्त्री के अभियोगमा जेल पुगे? खुमबहादुर खड्का दुई दुई पटक गृहमन्त्री बनेका काङ्ग्रेस नेता खुमबहादुर खड्कालाई भ्रष्टाचारको अभियोगमा 2060 सालमा सर्वोच्च अदालतले 1.5 वर्ष जेल सजाय तोकेको थियो। 2052 र 2054 सालमा गरेर दुई पटक गृहमन्त्री बनेका खड्काले भ्रष्टाचारको अभियोगमा जेल सजाय भोगेपछि राजनीतिक जीवनमा ठूलो धक्का बेहोर्नु परेको थियो। मृगौला प्रत्यारोपण गरेका खड्काको स्वास्थ्यमा समस्या देखिएपछि 6 वर्षअघि 66 वर्षको उमेरमा निधन भयो। गोविन्द बहादुर जोशी अर्का जेल सजाय भोगेका गृहमन्त्री हुन् गोविन्द बहादुर जोशी। विशेष अदालतले पटक पटक मन्त्री बनेका जोशीलाई पदीय दुरुपयोग गरी 2.25 करोड रुपियाँ भन्दा बढी भ्रष्टाचार गरेको ठहर गर्दै 1.5 वर्षको कैद सजाय सुनाएको थियो। 2046 साल यता 8 पटक मन्त्री भएका जोशीले गैर कानुनी ढङ्गले हैसियतभन्दा बढी सम्पत्ति कमाएको ठहर गर्दै विशेष अदालतले उनलाई भ्रष्टाचारी ठहर गरेको थियो। जोशी 2055 वैशाख 8 गतेदेखि 1 वर्ष 2 महिना गृहमन्त्री बनेका थिए। कृष्ण बहादुर महरा 2068 वैशाख 20 गतेदेखि करिब 3 महिनासम्म गृहमन्त्री बनेका कृष्ण बहादुर महराले पछि सभामुख बनेका बेला बलात्कार अभियोगमा जेल जानु पर्यो। 2076 असोज 19मा पक्राउ परेका महरा 4 महिना बढी जेल बसेर 5 फागुनमा रिहा भएका थिए। बलात्कार अभियोगमा काठमाडौँ जिल्ला अदालतले सफाई दिएपछि रिहा भएका महरा अहिले फेरि सुन तस्करी प्रकरणमा पक्राउ परेका छन्। यही प्रकरणमा महराका छोरा राहुल भने भदौ 13मै पक्राउ परेका थिए। बालकृष्ण खाँड 2078 असार 29 गतेदेखि 1.5 वर्षसम्म गृहमन्त्री बनेका बालकृष्ण खाँड पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा गत वैशाख 27 गते घरबाटै पक्राउ परेका थिए। त्यसपछि पूर्वपक्षका लागि 7 महिना थुनामा बसेका उनी गत 29 मङ्सिरमा उच्च अदालत पाटनले 30 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएपछि रिहा भए। उच्चको आदेशपछि त्यही दिन धरौटी बुझाएका खाँड विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पनि मुद्दा थियो। त्यही दिन सम्पत्तिको मुद्दामा 15 लाख रुपियाँ धरौटीमा र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साधारण तारेखमा राखेपछि उनी कारागार मुक्त भएका थिए। जेल जाने मात्रै होइन, विवादमा तानिने र मुद्दा मामिला झेल्ने गृहमन्त्री पनि उत्तिकै संख्यामा छन्। यसअघि 2079 मङ्सिर 11देखि 28 दिन मात्रै गृहमन्त्री बनेका रवि लामिछाने अहिले फेरि अनुसन्धानको दायरामा रहँदा रहँदै गृहमन्त्री बनेका छन्। यसअघि नागरिकता प्रकरणका कारण सर्वोच्च अदालतले नै उनलाई गृहमन्त्री तथा सांसद पदबाट अयोग्य ठहर गर्दै बर्खास्त गरेपछि उनी पदमुक्त भएका थिए। अहिले पनि उनीमाथि सहकारीको रकम हिनामिना गरेको आरोपमा अनुसन्धान भइरहेको छ। त्यस्तै पूर्व गृहमन्त्रीहरू विजय कुमार गच्छेदार र रामबहादुर थापा बादल पनि विवाद र आरोपबाट मुक्त छैनन्। 2068 भदौ 12 गतेदेखि 1.5 वर्षसम्म गृहमन्त्री बनेका गच्छेदारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको बालुवाटार जग्गा प्रकरणको मुद्दामा सफाई पाए पनि सीआईबीले दायर गरेको यही मुद्दामा भने उनी अभियुक्त छन्, जसको फैसला हुन बाँकी नै छ। त्यसैगरी रामबहादुर थापा बादल नक्कली शरणार्थी प्रकरणका विवादित पात्र हुन्। शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई पक्राउ परे भने छोरा प्रतीक थापा विरुद्ध पक्राउ पुर्जी नै जारी भयो। तर बादल र उनकी पत्नीको हकमा भने तत्काल प्रमाण जुट्न सकेन। प्रमाण भेटिएको बेला उनी विरुद्ध पनि मुद्दा चलाउने गरी प्रहरीले अनुसन्धान प्रतिवेदन पेश गरेको थियो।
मोरङमा वैदेशिक रोजगारीमा जानेहरू आफन्त र बिचौलियाका कारण ठगिने क्रम बढ्दो छ। म्यानपावरको सट्टा एजेन्टको माध्यमबाट वैदेशिक रोजगारीको प्रक्रिया अघि बढाउँदा मोरङमा ठगिने क्रम बढेको हो। पछिल्लो समय अस्ट्रेलिया, जापान पठाइदिन्छु भनेर उतै बसेको मानिसले नेपालमा एजेन्ट मार्फत पैसा लिएर ठग्ने गरेको पाइएको छ।
सरकारले मान्यता नदिएको मेनपावर तथा बिचौलियाको माध्यमबाट वैदेशिक रोजगारीको प्रक्रिया अगाडि बढाउँदा मोरङमा ठगिने क्रम बढ्दै गएको आप्रवासी स्रोत केन्द्र विराटनगरले जनाएको छ। केन्द्रका अनुसार चालु आर्थिक वर्ष 2080-81 को माघ मसान्तसम्म मात्रै मोरङमा वैदेशिक रोजगारीमा जाने 106 जना ठगिएका छन्। ठगिएकाहरूले मोरङ प्रशासन तथा आप्रवासी स्रोत केन्द्रमा उजुरी समेत दिएका छन्, जसमा हालसम्म 17 जनाले न्याय पाउँदा प्रमाणको अभावमा धेरै पीडितहरूले न्याय पाउन सकेका छैनन्। आप्रवासी स्रोत केन्द्र मोरङका संयोजक दीपक राउतले चालु आर्थिक वर्ष 2080-81 को माघ मसान्तसम्म ठगी सम्बन्धी 106वटा केस प्राप्त भएको बताए। उनले 17वटा समाधान भएको र त्यसबाट प्राप्त रकम 1,13,43,500 रहेको बताए।
2080-81मा चाहिँ ठगी सम्बन्धी माघको मसान्तसम्म चाहिँ 106वटा केसहरू चाहिँ प्राप्त भएको छन् हामीहरू आप्रवासी स्रोत केन्द्रमा, जसमा 17वटा समाधान भएको अवस्था छ र त्यसबाट प्राप्त रकम चाहिँ 1,13,43,500 रुपियाँ रहेको देखिन्छ।
वैदेशिक रोजगारीमा जानेहरूलाई उचित परामर्शका लागि नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आप्रवासी स्रोत केन्द्र स्थापना गरेको छ। प्रत्येक जिल्ला प्रशासन कार्यालयमा केन्द्रको सहायता कक्ष राखिएको छ। सहायता कक्षबाट वैदेशिक रोजगारीमा जानेहरूलाई निशुल्क परामर्श, आवश्यक कानुनी सहायता र सिपमूलक तालिम समेत उपलब्ध गराउने गरिएको छ। यद्यपि आफन्त तथा बिचौलियाको लहलहीमा लागेर ठगिने क्रम बढेको परामर्शदाताहरूको भनाइ छ। आप्रवासी केन्द्र मोरङले वैदेशिक रोजगारीमा ठगीमा पर्ने र विदेश गइसकेपछि ठगीमा पर्नेहरूलाई पनि केन्द्रले सहजीकरण गरेर घर फर्काउने काम गरेको छ। केन्द्रले वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई निशुल्क सिप तालिम दिने गरेको छ।
वैदेशिक रोजगारमा जान चाहनुहुन्छ उहाँहरूलाई यहाँबाट निःशुल्क सिप तालिम पनि छ। अनि यहाँ जति पनि मान्छेहरू पासपोर्ट बनाउनुहुन्छ उहाँहरूको लागि चाहिँ परामर्श दिने पनि छ। अनि त्यसपछि ठगिया वैदेशिक रोजगारमा ठगिया पर्नुहुने, बाहिर गएर समस्या पर्नुहुने होइन, मृत्यु भएकोहरूलाई अब यहाँबाट सब ढुवानी सब ल्याउने, अनि जस्तै मान्छेहरू बाहिर अलपत्र पर्नुहुन्छ, समस्या पर्नुहुन्छ, उहाँहरूको लागि सहजीकरण गर्ने, ठगीका केसहरू, वैदेशिक रोजगारका ठगीका केसहरू यहाँबाट हामीले यहाँबाट दिइरहेको छौँ, सेवा दिइरहेको छौँ।
केही वर्ष पहिलेसम्म खाडी मुलुकसँग सम्बन्धित ठगिएका घटनाहरू बढी आउने गरेका थिए, तर पछिल्लो समय युरोपियन मुलुकहरूमा पठाउनेहरूबाट पनि ठगी भएको भन्दै उजुरी पर्न थालेको छ। मलेसिया, साउदी, दुबई, माल्टा र रोमानियाका साथै पछिल्लो समय क्यानाडा, अस्ट्रेलिया, पोल्यान्ड र जापान पठाउनेहरूले पनि ठगी गर्ने गरेको घटना बाहिर आउन थालेको मोरङ प्रशासनले जनाएको छ। अहिले अस्ट्रेलिया, जापान पठाइदिन्छु भनेर उतै बसेको मानिसले नेपालमा एजेन्ट मार्फत पैसा लिएर ठगी गर्ने गरेको पाइएको प्रशासनको भनाइ छ।
युवा पुस्ताहरू ठगिएको छ। जस्तै कस्तोसम्म छ भने अब अस्ट्रेलियातिर जापानतिर पठाइदिन्छु भनेर उहीँ बसेको मान्छेहरूले पैसा लिएको होइन, यहाँ एजेन्टहरू मार्फत पैसा बुझिदिने, पछि 6 महिना 8 महिना हुने तर व्यक्तिहरूको चाहिँ प्रक्रिया अगाडि नबढ्ने, पैसाहरू चाहिँ डुबिरहेको अवस्था छ। त्यो खालको कम्प्लेन पनि हाम्रोमा आएको।
वैदेशिक रोजगारीमा जानेहरू ठगिने क्रम बढेपछि मोरङ प्रशासनले सरकारद्वारा मान्यता प्राप्त मेनपावरबाट मात्रै प्रक्रिया अगाडि बढाउन आग्रह गरेको छ। मेनपावर र वैदेशिक रोजगारीसँग सम्बन्धित सम्पूर्ण जानकारी वैदेशिक रोजगार विभागको वेबसाइटमा उपलब्ध रहेको जनाएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुन तस्करी प्रकरणमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई निलम्बन गर्ने कि नगर्ने भन्ने विषयमा माओवादी अनिर्णित भएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पदाधिकारी बैठकमा यस विषयमा छलफल भए पनि कुनै केही निर्णय हुन सकेन। बैठकपछि माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले छिटै अर्को बैठक बसेर निर्णयमा पुग्ने बताए।
अब उपाध्यक्ष कमरेड कृष्णबहादुर महराको बारेमा होला, हाम्रो धेरै चाहिँ राम्रोसित छलफल भइरहेको छ। त्यसका हरेक पाटा पक्षमा हामीले गम्भीरतापूर्वक छलफल गऱ्यौँ। छलफल जारी छ। अब छिटोभन्दा छिटो निष्कर्षमा पुग्छ। पुगेपछि तपाईँहरूलाई म जानकारी गराउँछु।
कपिलवस्तुबाट पक्राउ परेका महरालाई भैरहवा विमानस्थल हुँदै काठमाडौँ ल्याइएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नियन्त्रणमा रहेका उनीमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले 4 दिनको म्याद दिएको छ। महरा भने नर्विक अस्पतालमा भर्ना भएका छन्।
आफ्नै साथीको हत्या गरी फरार रहेका एकजनालाई प्रहरीले 21 वर्षपछि पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आज पत्रकार सम्मेलन गर्दै 2059 साल असोज 14 गते सञ्जय शाहीलाई हत्या गरी फरार रहेका सोलुखुम्बु घर भएका तीखे भन्ने तेजबहादुर राईलाई पक्राउ गरी सार्वजनिक गरेको हो। काठमाडौँको मरुढोका इनाटोल स्थित विनोद शाहीको राँगा काट्ने बदशालाभित्र शाहीको हत्या भएको थियो। फलामको रडले टाउको लगायत शरीरका विभिन्न भागमा प्रहार गरी हत्या पश्चात विष्णुमती खोला किनारमा फाली फरार रहेका राईलाई चैत्र 5 गते काठमाडौँको कोटेश्वरबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी सुरक्षा केसीले जानकारी दिइन्।
काजी कामनपा 19 मरुटोल इनाटोल स्थित विनोद शाहीको राङ्गा काट्ने बधशालाभित्र मृतक सञ्जय शाही तिखे भन्ने तेजबहादुर राई समेतका व्यक्तिहरूको एक आपसमा झगडा हुँदा तिखे भन्ने तेजबहादुर राईको समूहले सञ्जय शाहीलाई फलामको रडले टाउको लगायत शरीरका विभिन्न भागमा प्रहार गरी हत्या पश्चात उक्त लासलाई विष्णुमती खोलाको किनारमा फालेको।
त्यस्तै प्रहरीले मिनभवन कलेजका प्राध्यापक धर्मराज विष्टको हत्याका योजनाकार सविता थापा अधिकारीलाई 16 वर्षपछि पक्राउ गरेको छ। प्राध्यापक विष्टले जिस्काउने गरेको भन्दै सविताका भाइ विनोद थापा सहितको समूहले विष्टलाई निर्घात कुटपिट गरी घाइते बनाएको अवस्थामा 2064 असार 26 गते ललितपुरको शङ्खमूलमा फेला पारेको थियो। पछि विष्टको उपचारका क्रममा मृत्यु भएको थियो। घटना सविता थापा अधिकारी भन्ने सोभिता थापाको योजनामा भएको थियो।
जिल्ला ललितपुर, ललितपुर उपमहानगरपालिका वडा नम्बर 22 शङ्खमूल स्थित जिल्ला ललितपुर इमाडोल गाविस वडा नम्बर 2 घर भएको वर्ष 33 को धर्मराज विष्ट घाइते भई बेहोस अवस्थामा फेला परेको र उपचारको क्रममा मृत्यु भएको।
उक्त घटनामा कुटपिटमा संलग्न विनोद 10 वर्ष जेल बसेर गत वर्ष मात्र छुटेका थिए।
कमेडी दरबार नामक कमेडी सो प्राइम टेलिभिजनबाट प्रसारण हुने भएको छ। हास्य व्यङ्ग्यको क्षेत्रमा नयाँ आयाम थप्ने गरी निर्माण गर्न लागि कार्यक्रम आगामी जेठबाट प्रसारण गर्ने गरी सहमति भएको हो। कार्यक्रममा सञ्चालक विक्की अग्रवाल, डाइरेक्टर श्रद्धा प्रसाई र प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमला तथा टेलिभिजनका सीईओ विकास लामिछानेबीच कमेडी सोका लागि सहमति पत्रमा हस्ताक्षर भएको छ। हस्ताक्षर कार्यक्रममा बोल्दै अध्यक्ष धमलाले कमेडी दरबारले हास्य व्यङ्ग्य क्षेत्रलाई नयाँ उचाइ प्रदान गर्ने विश्वास व्यक्त गरे।
कमेडी दरबार हास्य व्यङ्ग्य क्षेत्रको एउटा नमुनाको सो हुनेछ, राम्रो उत्कृष्ट सो बन्नेछ र सबैले हेर्नै पर्ने सो बन्नेछ।
त्यस्तै टेलिभिजनका सीईओ विकास लामिछानेले अहिले भइरहेको नेपाली कमेडी सो भन्दा फरक भएको हुनाले नेपाली मार्केटलाई थप उचाइमा पुर्याउने विश्वास व्यक्त गरे।
भेराइटी अफ कन्टेन्टका साथ हामी हाम्रो दर्शकमा जाने हामी प्रण गर्दैछौँ। त्यसैको अनुरूप आज हामीले तपाईँको चाहिँ कमेडी दरबार चाहिँ एउटा सहमति पत्रमा हस्ताक्षर गर्दैछौँ। मलाई लाग्छ यो सोले अहिले भइराखेको नेपाली मार्केट ट्रेन्डलाई अझ एउटा उचाइ थप्नेछ।
त्यस्तै कार्यक्रम कमेडी दरबारका सञ्चालक विक्की अग्रवालले अन्य कमेडी सो भन्दा फरक र पारिवारिक माहौलमा बसेर कमेडी सो हेर्न मिल्ने दावी गरे। उनले यो हास्य व्यङ्ग्य कार्यक्रम ऐतिहासिक हुने दावी गरे।
देखिआएको कमेडी सो, भारतबाट निकालेको, इन्डियाबाट लाएको सोभन्दा यो धेरै नै भिन्नै छ। भिन्नै किन छ भन्दा चाहिँ यसमा चाहिँ कमेडियन्स मात्रै नभएर धेरै अझै फेमस पर्सनालिटिजहरू पनि हुनेछ र सबैजना मिलेर एउटा यस्तो फ्यामिली सो पस्किनेछ कि यो एकदमै एउटा ऐतिहासिक सो नै हुन्छ भनेर हामीलाई चाहिँ एउटा भित्रबाट भरोसा छ।
कार्यक्रम आउँदो जेठबाट प्राइम टेलिभिजन मार्फत प्रसारण हुनेछ। यसअगाडि बिक्कीकै टिमले प्राइम टेलिभिजनबाट आम्मा कसम यहाँ दुख्छ नामक कमेडी सो प्रसारणमा ल्याएको थियो। उक्त कार्यक्रमको सफलतापछि कमेडी दरबार नामक कमेडी सो ल्याउन लागि हो।
अब आर्थिक समाचार। नेपाल उद्योग परिसंघ CNI अन्तर्गतको महिला नेतृत्व फोरमको आयोजनामा प्रथम प्रादेशिक महिला नेतृत्व कृषि सम्मेलन 2024 चैत 17 र 18 गते चितवनमा हुने भएको छ। उद्योग परिसंघले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय, भरतपुर महानगरपालिका, चितवन उद्योग सङ्घको सहकार्यमा सम्मेलन आयोजना गर्न लागि जनाएको हो। कृषिको रूपान्तरणकारी भविष्य कृषिमा आधारित व्यवसायमा नवप्रवर्धन, दिगोपन र उद्यमशीलता मूल नाराका साथ आयोजना हुन गइरहेको कृषि सम्मेलनको मुख्य उद्देश्य कृषिमा महिला उद्यमशीलताको प्रवर्धन गर्नु रहेको आयोजकले जनाएको छ। सम्मेलनमा कृषिमा नवप्रवर्धन, दिगोपन र उद्यमशीलतामा महिलाको सहभागिता तथा नेतृत्वका विषयमा छलफल हुनेछ। त्यस्तै कृषि यान्त्रिकरण, नेपालको माटो सुहाउँदो कृषि विकास, दिगो कृषि विकासका लागि कृषक महिलाका सवाल, महिलाको कृषिमा संलग्नताको सम्मान र उद्यमशीलताका लागि लिइनुपर्ने आवश्यक कदमका विषयमा गहन छलफल हुने परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले बताए।
कृषिमा महिलाहरूलाई प्रोत्साहन उनीहरूका समस्या तथा समाधानका उपाय, कृषि अर्थतन्त्रमा महिलाको योगदानको कदर गरिनुपर्ने आवश्यकताको बोधसहित यो सम्मेलन महिला उद्यमशीलता र कृषिमा केन्द्रित गरिएको छ।
सम्मेलनपछि कृषिका विद्यमान समस्या, चुनौती तथा अवसर पहिल्याउँदै कृषि क्षेत्रमा महिला कृषकहरूलाई अगाडि बढाउन लिइनुपर्ने नीतिगत व्यवस्थाका विषयमा नेपाल सरकारलाई सुझावहरू पेश गरिनेछ। सम्मेलन अन्तर्गत चितवन भरतपुर स्थित प्रदर्शनी केन्द्रमा महिला कृषि उद्यमीका उत्पादन तथा कृषिसँग सम्बन्धित प्रविधिहरूको प्रदर्शनी समेत गरिने बताइएको छ।
बजार मापक नेप्सेमा आज सामान्य गिरावट आएको छ। शेयर बजार परिसूचक नेप्से आज 6.24 अङ्कले घटेर 2067.29 बिन्दुमा पुगेको हो। आज फाइनान्स, जीवन बीमा र लघुवित्त बाहेक सबै समूहको सेयर घट्दा उत्पादन र व्यापार समूहको सेयर उच्च अङ्कले घटेको छ। आज पिपल्स हाइड्रो पावर कम्पनीको सेयर झण्डै 7%ले घटेको छ। समग्रमा बजार घटेको दिन Buddha Bhumi Nepal hydro power company र सर्वोत्तम सिमेन्टको सेयर 10%ले बढेको छ। आज 94,78,000 किता सेयर 3 अर्ब 63 करोड 39 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 25 करोड 97 लाख रुपैयाँको सेयर किनबेच भएको छ। अब खेलकुद समाचार। Tiptop help Nepal sports club समूह ए को विजेता बन्दै 8औं आरबीबी एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै हेल्प नेपाल समूह विजेता हुँदै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा मंगलबार भएको खेलमा उपाधि दावेदार हेल्प नेपालले ढोरपाटनलाई 25-18, 25-15 र 25-14 को सोझो सेटमा पराजित गर्यो। हेल्प नेपालले क्वार्टर फाइनलमा समूह सी को उपविजेता बुढानीलकण्ठ भलिबल क्लबसँग खेल्नेछ। त्यस्तै मंगलबार महिलातर्फको खेलमा त्रिभुवन आर्मी क्लबले कोशी प्रदेशलाई 3-0ले पराजित गर्यो। आर्मी 25-16, 25-23, 25-7ले विजयी भएको हो। त्यस्तै महिलातर्फको अर्को खेलमा पुलिसले एभरेस्ट भलिबल क्लबलाई 3-2 को सेटमा पराजित गरेको छ। नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा महिलातर्फ 7 र पुरुषतर्फ 13 टोलीको सहभागिता छ। दुवैतर्फको विजेता टोलीले 5 लाख, दोस्रो टोलीले 2 लाख र तेस्रो टोलीले 1,25,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले नेपाली खेलकुद विकासका लागि बजेट पनि अपर्याप्त रहेको बताएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले आज काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मन्त्री श्रेष्ठले योजना अनुरूप खेल नेपाली खेलकुद विकास हुन नसकेको र बजेट पनि अपर्याप्त रहेको बताएका हुन्। उनले नेपाली खेलकुद एकैपटक यस्तो अवस्थामा नआएको उल्लेख गर्दै चरणबद्ध रूपमा खस्कँदै गएको धारणा राखे। सम्भावना भएका क्रिकेट, खेलकुद, मार्शल आर्ट्समा बढी ध्यान दिने र अन्य सम्भावनायुक्त खेललाई पनि प्राथमिकताका साथ राखेर विकासका काम गर्ने उनको भनाइ छ।
खेल क्षेत्रमा चाहिँ मैले त्यही हो, basically football, cricket, martial art भन्ने पार्टबाट छ, तर अन्यलाई पनि सम्भावना बोकेकोलाई पनि अगाडि लाने। फुटबल पनि one of the world's most popular गेमै हो होइन, त्यसले गर्दा त्यसको काहीँ न काहीँ तर अब त्यसमा सुधार्न पर्ने चिजहरू पनि छ। सो यसरी चाहिँ दिएका छौँ।
यस्तै मन्त्री श्रेष्ठले अबको नीति तथा कार्यक्रम र बजेटमा खेल क्षेत्रलाई प्राथमिकतामा राखिने प्रतिबद्धता जनाएका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
सबै कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्ने सत्ता गठबन्धनको संकल्प, आर्थिक शिथिलता अन्त्य गर्ने उद्घोष, न्यूनतम कार्यक्रम कागजमै सीमित हुने जोखिम।
प्रचण्ड र ओलीद्वारा सहकारी ठगीमा मुछिएका गृहमन्त्रीको बचाउ, ढाकछोप गर्न खोजेको कंग्रेसको आरोप। संसदीय छानबिन समिति गठन नगरे संसद ठप्प पार्ने चेतावनी।
देशभरका अधिकांश जंगलमा आगलागी फैलिँदै डढेलोको कारण वनदेखि बस्तीसम्म खतरा। हात बाँधेर बसेका सरकारले नियन्त्रणका लागि सिन्को समेत भाँचेन। र टिपटप हेल्प नेपाल आरबीबी एनभीए पुरुष भलिबल च्याम्पियनसिपको क्वार्टर फाइनलमा प्रवेश, महिलातर्फ आर्मी र पुलिस क्लब विजयी। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।